शाक्यमुनये स्वाहा। ॐ मुनि मुनि महामुनि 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 शाक्यमुनये स्वाहा। ॐ मुनि मुनि महामुनि।
थुचे चाहिँ आदरणीय तासिदेले भन्न चाहन्छु। र अस्ति गत 24 तारिकदेखिको यो हाम्रो जुन चाहिँ गोन्पा रिग्जिन श्यरब छ्योइलिङ गोन्पामा यो नामग्याल छ्योर्तेन अथवा उष्णीष विजय देवीको चाहिँ यो एउटा छ्योर्तेन बनिँदैछ। र उहाँको उष्णीष विजय देवी नामग्यालमाको अहिले भर्खरै मात्र हामीले कु पनि ल्याएर आएको छौँ भाइ विजयकोबाट। हाम्रो उपेन र हामीहरूले बोकेर यसरी ल्याएका छौँ। अहिले भर्खरै भित्र लामालाई जिम्मा दिइसकेका छौँ। र यो नामग्यालमाको छ्योर्तेन किन बनाउनु पर्यो भन्दा यहाँ चाहिँ यो बनाएको कारणले गर्दाखेरि चाहिँ अब पछि अब हामी एक दिन मरेर जानुपर्छ र यो चाहिँ आयु वृद्धि हुने, आयु जसको अब सकिएको छ, अब सकिन्छ चाँडो चाँडै, कोही बेला मान्छे अकस्मात मर्नुपर्छ। र पनि अब यो छ्योर्तेनहरू, यो चैत्यहरू चाहिँ कोर्वा गऱ्यो भने अथवा यसको परिक्रमा गऱ्यो भनेदेखिलाई चाहिँ मान्छेको आयुहरू वृद्धि हुन्छ भनेर चाहिँ हाम्रो बौद्ध धर्मशास्त्रमा बताएको कारणले गर्दाखेरि चाहिँ र अस्ति गत 24 तारिकदेखिको चाहिँ यो मुनिदेखिको हिजोसम्म चाहिँ यहाँनिर एउटा छाचाहरू हाल्ने काम चाहिँ गऱ्यो। अथवा यो जुन चाहिँ एउटा छाचामा कति 701 सातवटा छाचाको एउटा छ्योर्तेनको त्यो छ्योर्तेन छ भनेदेखिलाई त्यहाँनिर यसमा झन्डै 10,000 जस्तो छ्योर्तेन यो छाचा चाहिँ यो भित्र पसाउँदैछ र यहाँ पनि राखिएको छ हिजो अलिकति। र अब यहाँबाट उठेर चाहिँ बिस्तारै फेरि उँभो उँभो जाँदै गर्दाखेरि चाहिँ यो जम्मै जति भएको 10,000 जस्तो यो छाचा चाहिँ यसमा पस्छ। र यसमा पसेपछि चाहिँ यसरी बिस्तारो लामाहरू आइसकेको छ, उहाँहरूले यो निर्माण कार्य सुरु गरिसकेको छ। र हामी पनि यसमा सहभागिता भएर चाहिँ हामीले यो हाम्रो जन्ममा हामीले बाँचुन्जेल यस्तो धर्मको कामहरू गर्न सकौँ र हामीले गरेको पुण्यले चाहिँ सर्वप्राणी कल्याणको निम्ति चाहिँ हुन सकोस् भनेर हामी पनि यसमा लागि परेका छौँ। र हाम्रो जति पनि रिग्जिन श्यरब छ्योइलिङ गोन्पाको बौद्ध मणिपा सङ्घको अनि निर्माण कमिटी, हाम्रो यो जुन चाहिँ निर्माण कमिटी, चैत्य निर्माण कमिटी अथवा यो छ्योर्तेनको निर्माण कमिटीको जति पनि सदस्य सदस्य पदाधिकारीहरू सबै सबै मिलेर रङ्बुलवासी अनि समस्त हाम्रो जति पनि बाहिरको झिन्दाहरू जसले चाहिँ यो छाचाहरू दिनुभयो, उहाँ क्यापिटल होटलको हानीहरू उहाँ झिन्दाहरूले उहाँहरूले दिएर चाहिँ यो कार्यहरू चाहिँ अहिले यहाँ प्रारम्भ भइरहेछ। र यो 24 तारिक दिनको चाहिँ सुरु गरेर अब लामाले भन्दै चाहिँ 10-12 दिनसम्ममा चाहिँ कम्प्लिट हुन्छ। अब झन्डै यो 20 फिट जस्तो यहाँ पहिला पहिला चाहिँ अब छ्योर्तेन चाहिँ यहाँ मुनि यस्तो अब मुनिदेखिको यसरी लागेर आउँथ्यो, तर यो चाहिँ अब मान्छेहरूले कति छ्योर्तेनमा यसरी पछाडिपट्टि फर्केर बस्ने भुइँमा हुँदाखेरि त्यो कारणले गर्दा अशुद्ध हुन्छ भनेर चाहिँ अहिले चाहिँ अब यो पुरा 3 फिटभन्दा अलिक माथि झन्डै 3-4 फिट 4 फिटमा अलिक कम होला, त्यतिमा चाहिँ अहिले यो बेस बसाएर चाहिँ यहाँबाट मात्रै चैत्यको काम चाहिँ सुरु हुन्छ मेन चाहिँ। र हिजो मात्रै यहाँ मेरो जति पनि हाम्रो भित्र हाल्नुपर्ने जति पनि कतिवटा कुहरू, कतिवटा के केहरू, कुहरू त होइन, अब अन्य सामग्रीहरू, अब यसमा बुमहरू, लुबुम, साबुम, याङबुम अनि अन्य चिजहरू, सामग्रीहरू जति पनि चाहिने सामग्रीहरू चाहिँ हिजो मात्रै ढुकाएर चाहिँ सम्पूर्ण हाम्रो रङ्बुलवासीहरू आएर चाहिँ यसरी यो भित्र हालेर चाहिँ त्यहाँबाट यो चाहिँ टम्मै अहिले यो भित्रसम्म चाहिँ यो के अरे यो छाचा पसिसकेको छ। र यहाँ यो इँटा लगाएको कारण चाहिँ यहाँ माथि ढलाइ गरेर चाहिँ पक्का अब यहाँबाट चाहिँ स्ट्रक्चर यसको चाहिँ सुरु हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँहरू
डेट उयो भन, इयर कुन चाहिँ हो? डेट इयर भन न।